नमस्ते, म भरत दाहाल। के अमेरिका पतनको संघारमा पुगिसकेको छ? यिनी प्रश्नहरू धेरै पहिलेदेखि उठ्दै आएका छन्। पतनको अर्थ हो या त त्यो देश विखण्डित भएर जान्छ या त त्यो देश कहिल्यै पनि उठ्न नसक्ने गरी शक्तिका रूपमा चाहिँ हराएर जान्छ, अथवा या त त्यो देश अहिले जुन स्वरूपमा हामी देख्छौँ, धनी देश, समृद्ध देश, त्यो देश निकै कङ्गाल, प्राचीन कालमा कतिपय समृद्ध देशहरूको जुन आज हाली हालत देख्छौँ त्यस्तै अमेरिकाको स्थान पनि हुन्छ आदि इत्यादि धेरै प्रश्नहरू उठिरहेका छन्। तर एउटा प्रश्न लगभग निर्विवाद रूपमा सत्य साबित भएको छ कि अमेरिकन युगको अन्त्य भइसकेको छ। अमेरिकाले जसरी विश्व चलाउँथ्यो अथवा अमेरिका भनेपछि मान्छेले ढुङढङले बुझ्थ्यो, त्यो अमेरिका अब रहेको छैन। धङधङ्गी बाँकी छ, तर अमेरिकाको वर्चस्व त्योसँग जोडिएको युगको पूर्ण रूपमा अन्त्य भइसकेको छ। अब केही वर्षदेखि अमेरिकामा धेरै कोणबाट मत सर्वेक्षणहरू भइरहेका छन्, जस्तो मिडियाको क्षेत्रबाट सर्वेक्षण भएका छन् अथवा चाहिँ त्यहाँको जो आन्तरिक द्वन्द्व हो, अन्तर्विरोध हो, त्यो कोणबाट मत सर्वेक्षणहरू भएका छन्। विश्वको भूराजनीतिमा अमेरिकाको प्रभाव बिस्तारै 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 कसरी खस्किएको छ त्यो कोणबाट मत सर्वेक्षण भएका छन्, अथवा उसको आर्थिक दबदबा, आर्थिक प्रभाव, डलरको अवस्था आदि इत्यादि सबै कोणबाट मत सर्वेक्षणहरू नियमित रूपमा हुने गरेका छन्। मैले आज एउटा मुद्दा उठाएको छु, यो भर्खरै आएको छ। अमेरिकामा एउटा मत सर्वेक्षण भयो। मत सर्वेक्षणको मुद्दा जोडिएको छ, अमेरिकामा बस्ने जति अमेरिकनहरू छन् उनीहरूमा अमेरिकाप्रति गर्व कतिको छ त, मेरो देश भनेर गर्व गर्नेहरू कति छन्, यो बारेमा मत सर्वेक्षण भएको छ र त्यसले अमेरिकाको स्थिति धेरै नाजुक देखाएको छ। योभन्दा अगाडि म पहिले भएका केही मत सर्वेक्षणहरूको यहाँहरूलाई कुरा गर्छु। एउटा मत सर्वेक्षण 2025 को नोभेम्बरमा भएको थियो, पछिल्लो गृहयुद्धको सम्भावनाका बारेमा अमेरिकामा। यो धेरैले भनेका छन् अमेरिकामा गृहयुद्धको विकल्प छैन, यो लोकतन्त्र डेमोक्रेसीले अब काम गर्दैन, यो पूर्ण रूपमा पङ्गु साबित भइसकेको छ र यस्ता खालका जो पट्यार लाग्दा निरस जो चुनावहरू हुन्छन् यिनी चुनावबाट अमेरिकाको समस्याको समाधान सम्भव छैन, यसको निम्ति गृहयुद्ध अपरिहार्य छ र हिंसात्मक लडाइँ बिना अमेरिकाले निकासको अब बाटो पाउँदैन भनेर चुनावको विरोध गर्ने जनमत पनि निकै ठुलो छ। यो 25 नोभेम्बर भएको एउटा मत सर्वेक्षण थियो गृहयुद्धका बारेमा। यो एमएस now भन्ने एउटा अनलाइनबाट मैले लिएको छु। त्यसले के भन्छ भने अमेरिका गृहयुद्धतिर अगाडि बढिसकेको छ, धेरै अगाडि बढिसकेको छ भन्ने मत राख्ने अमेरिकनहरू अहिले 57% छन्। 57% अमेरिकनहरूले अमेरिका गृहयुद्धको बाटोमा गइरहेको छ भन्ने धारणा राख्छन्। अब प्रजातन्त्रले अस्तित्वगत खतराको सामना गरिरहेको भन्ने मत 69% छ, अथवा यो प्रजातन्त्र काम लाग्दैन, यो जरैदेखि यो मासिँदैछ, ढल्दैछ र अमेरिकाबाट चाहिँ बिदा हुँदैछ, यसले अब काम गर्दैन भन्ने मत 69% छ। र अमेरिकामा चरम जातीय द्वन्द्व र दुर्भावना छ र त्यो फाटो बढिरहेको छ भन्ने मत राख्ने मान्छेहरूको प्रतिशत 60 छ। यो भर्खरैको पछिल्लो मत सर्वेक्षण हो। त्यसपछि अब अमेरिकाबाट जो मान्छे निस्किरहेका छन्, यी समाचार पनि धेरै आएका छन्। अहिले अमेरिकाको भविष्य अनिश्चित देखेर त्यहाँबाट स्थायी रूपमा निस्केर बाहिर बस्ने मान्छेहरूको सङ्ख्या निकै बढेको छ। यो बारेमा 2026 को मे 27मा एउटा रिपोर्ट आयो, भर्खरै गरिएको सर्भे हो यो। यसले के देखाउँछ भन्छ भने 2024 को सर्भेमा, 2024मा यो सर्भे गर्दा 40% अमेरिकनहरूले स्थायी रूपमा अमेरिका छोडेर अन्यत्र जान चाहेको देखाएका थिए र त्यसको 2 वर्षपछि त्यो प्रतिशत अरू 12ले बढेको छ। भनेपछि 52% मान्छेहरू मनैले अमेरिकाभित्र बस्ने पक्षमा छैनन्, किन अमेरिकामा अब चाहिँ गुन्जाइस छैन अथवा जो अमेरिका हिजो थियो त्यो अमेरिका रहने अब सम्भावना छैन। यहाँको जिन्दगी अब निकै दुःखदायी भएर जानेवाला छ, अमेरिका छोड्नुपर्छ भन्नेको सङ्ख्या बढ्दै गएको छ। मिडियाका बारेमा मैले यहाँहरूलाई भनेको थिएँ पहिले पनि, यो विशेष गरेर युक्रेनसँगको द्वन्द्वको बारेमा यो धेरै उजागर भयो। त्यो बेला धेरै मत सर्वेक्षण भए। फरवरी 2025 अथवा झन्डै एक वर्ष केही महिना अगाडिको एउटा मत सर्वेक्षणले देखाएको थियो कि 83% अमेरिकनहरूले मूलधारका मिडियाहरू पढ्दैनन् अथवा विश्वास गर्दैनन्। जस्तो हामी देख्छौँ नि CNN, Fox News, Washington Post अथवा चाहिँ तपाईँको न्युयोर्क टाइम्स आदि इत्यादि जो चलेका भनिएका पत्रिकाहरू छन्, 83% मान्छेहरूले ती प्रिन्ट मिडिया पढ्दैनन्, पढ्न छोडे। छोड्नुको कारण के हो भन्छ भने तिनले बनी बनाउ रूपमा तयार पारेका कुसूचनाहरू सम्प्रेषण गर्नु, झुट विवरणहरू सम्प्रेषण गर्नु एउटा, र अर्को मान्छेलाई भ्रमित पार्ने खालले चाहिँ समाचार छाप्नु, एउटा झुट्टा कुराको प्रचार, अर्को चाहिँ कपोलकल्पित नक्कली वा भ्रममा आधारित विषयवस्तुहरूको प्रचार। र अहिले अमेरिकन मानिसहरू 70% मानिसहरू सामाजिक सञ्जालको स्रोतमा निर्भर छन्, वास्तविक सूचना त्यहाँबाट आउँछन् भन्ने विश्वास बढ्दै गएको छ। किन त्यो व्यक्तिले दिन्छ, सामाजिक सञ्जालमा व्यक्तिले दिन्छ, त्यसमा पनि सबभन्दा बढी टिकटकमा आधारित छ अमेरिकाको मान्छे। सामाजिक सञ्जालभित्र पनि त्यहाँबाट जति पनि कुराहरू आउँछन् त्यसप्रति विश्वास बढ्दै गइरहेको अवस्था छ। अब यो समस्या अमेरिकामा झन्पछि झन् बढी नै रहेको छ। र मैले गत साल एउटा भिडियोमा यहाँहरूलाई भनेको थिएँ, जो अमेरिकामा अहिले हामी मिडिया सुन्छौँ, ठुला मिडिया, अब नबुझ्ने मान्छेलाई लाग्छ तिनी त ठुला पत्रकारहरूले चलाएका मिडिया होलान्, ठुला वाक स्वतन्त्रता पक्षधरहरूले लगानी गरेका होलान् आदि इत्यादि हामी धेरै कल्पना गर्छौँ। त्यस्तो होइन। अमेरिका जति जति पनि टेलिभिजन र पत्रिकाहरू छन् ती संसारमै कहलिएका माफियाहरूको कन्ट्रोलमा छन्, उनको लगानीमा चल्छन्। पत्रकार भनेको त्यहाँको जागिरै मात्रै हो। त्यसकारण लगानी जसको हुन्छ सूचना त्यसैको रणनीति अनुसार त्यहाँबाट दिनुपर्ने हुन्छ। त्यहाँ काम गर्ने पत्रकारले आफ्नो स्वतन्त्र विवेकको आधारमा सूचना दिन सक्दैन। अब यही सन्दर्भमा मैले आजको विषय जो अघि नै भने, आरटी रसिया टुडेले 30 जुन भर्खरै हिजो मात्रै एउटा समाचार छापेको छ, American pride takes a hit poll, एउटा मत सर्वेक्षण आएको छ। यसले अमेरिकी गर्वमा ठुलो ठेस पहुँचाएको निष्कर्ष देखिन्छ। समाचार अनुसार 29 जुनका दिन ग्यालप मत सर्वेक्षणले जारी गरेको प्रतिवेदन अनुसार 58% अमेरिकाप्रति गर्व गर्नेहरू जम्मा 58% मात्रै बाँकी छन्। अमेरिका मेरो देश हो भन्ने मान्छे 58% मात्रै बाँकी रहेका छन्। 22%ले मध्यमार्गी सोच राख्ने गर्छन्। मध्यमार्गी भनेको अमेरिकाप्रति अलिकति लगाव पनि छ र छैन पनि। त्यस्तो जनमत चाहिँ तपाईँको 22% देखा परेको छ र 9%ले कतै पनि गर्व गर्दैनन्। अमेरिका मेरो देश हो भन्ने कुरामा उनलाई चासै छैन, मतलबै छैन। भनेपछि यो रफ्तार बढिरहेको छ। र त्यो सर्वेक्षणले के भन्छ भने गर्व गर्नेहरू जो मैले 58% छन् भन्ने भने यो अस्तिको मत सर्वेक्षणमा यो गएको एक वर्षभन्दा 8%ले घटेको छ, अथवा गएको वर्ष यसलाई 66% देखाइएको थियो, त्यो झरेर 58मा आएको छ अथवा घट्दो क्रम छ। अमेरिका भनेर गर्व गर्ने मान्छेहरूको प्रतिशत घट्दै गएको छ। अब राजनीतिक आँकडाको कोणबाट हेर्ने हो भने अमेरिकाप्रति गर्व गर्ने रिपब्लिकन मतदाताहरू 70% देखिएका छन्। डेमोक्रेटहरूमा त्यो प्रतिशत केवल 14 छ। जो नवोदारवादी भन्छौँ नि, स्वाभाविक हो, किन नवोदारवाद भनेको एउटा भोगवाद हो, स्वार्थवाद हो, व्यक्तिवाद हो। त्यसकारण उनीहरूमा कुनै मूल्य हुँदैन, संस्थागत कुनै मूल्य हुँदैन। जस्तो देश, समाज, परिवार आदि इत्यादि सबै संस्थाहरूलाई यिनले विरोध गर्छन्, विघटन गर्छन् र त्यही स्कुलिङको प्रभाव यिनीहरूमा परेको हुन्छ। अमेरिकाप्रति गर्व नगर्ने, गर्व गर्ने डेमोक्रेटहरूको सङ्ख्या मात्रै 14% छ र जो स्वतन्त्र छन्, डेमोक्रेटतिर पनि छैनन् र रिपब्लिकनतिर पनि छैनन्, तीमध्ये अमेरिका भनेर गर्व गर्नेहरू मात्रै 28% छन्। स्वतन्त्रहरू 28, डेमोक्रेटहरू 14, रिपब्लिकनहरू 70। यो एउटा बाटो भयो। अब उमेर समूह पनि त्यो मत सर्वेक्षणले बाहिर ल्याएको छ। त्यसमा 18देखि 34 वर्ष उमेर समूहका मान्छेहरूमा अमेरिकाप्रति गर्व गर्ने प्रतिशत 14 मात्रै छ। 18देखि 34 वर्ष उमेरको मान्छेले आफ्नो देशप्रति गर्व गर्ने सङ्ख्या मात्रै 14% छ। यो गएको सालभन्दा 10% कमी हो। गएको साल 24 थियो, अहिले त्यो झरेर 14मा आएको छ। 35देखि 54 उमेर समूहको मान्छेमा 30%ले मात्रै अमेरिकाप्रति गर्व गर्छ र यसमा गएको सालभन्दा 12%ले कमी आएको छ। र 55 उमेरभन्दा माथिको 48% अमेरिकनले आफ्नो देशभन्दा गर्व गर्छ। यो अहिलेको पछिल्लो आँकडा हो। अब यसको चाहिँ तपाईँको सङ्केत के हो, हामी त्यतातिर जाउँ। जस्तो कुनै पनि चिजको कस्तो हुन्छ भन्छ भने कुनै चिज कुहेर झर्नको निम्ति एउटा लामो प्रक्रियाबाट जान्छ। त्यो रातारात देखा पर्ने परिघटना होइन। जस्तो अमेरिका विभिन्न क्षेत्रहरूमा यो कति स्खलित, कसरी स्खलित हुँदै आएको थियो, कसरी कमजोर हुँदै आएको थियो, कसरी त्यसको क्षय हुँदै आएको थियो, लामो पृष्ठभूमि छ। विशेष गरिकन गएको 20 वर्षमा खास गरिकन ठोस रूपमा भन्ने हो भने अमेरिकाको अवसानको समय भएको गएको 2 दशकको समय हो यो। त्योभन्दा अगाडि अमेरिका उभारको अवस्थामा थियो। सोभियत सङ्घको विघटनपछि त्यो एक खालको ठुलो उभारमा गयो, उन्मादमा गयो र बिस्तारै बिस्तारै त्यो डिक्लाइनको अवस्थामा गयो, क्षयीकरणको प्रक्रियामा गयो। जस्तो यिनी प्रक्रियाहरूका कुरा गर्दा के केले असर गर्यो त? जस्तो नवउदारवाद, खुला बजार अर्थतन्त्र, प्रजातन्त्र, यसको असलियत, प्रजातन्त्रलाई मान्छेले देख्दै गए। हिजो यी सबै चिज कहाँ चाहिँ लुकाउन सफल भएका थिए उनीहरू भन्छ भने अमेरिकालाई चुनौती दिने केही शक्ति राष्ट्रहरू थिए, जस्तो सोभियत सङ्घ काल, त्यो द्वन्द्वले छायामा पारेको थियो यिनी चिजलाई। किन सोभियत सङ्घ समाजवादी देश, कम्युनिस्ट विचारधारा बोकेको देश र त्यसलाई देखाएर खेल्न सफल यिनीहरू भएका थिए। सोभियत सङ्घको विघटन भयो, त्यसपछि अमेरिका केन्द्रित एउटा गजबको दुनियाँ अगाडि बढ्यो, अमेरिकाले जे गरे पनि हुने भयो, राष्ट्रसङ्घलाई पनि उसले आदेश दिन थाल्यो अथवा आफ्नो योजनामा जबरन प्रयोग गर्न थाल्यो, कसैले प्रतिरोध गर्न सक्ने स्थिति थिएन। एउटा समय त्यस्तो थियो। विशेष गरेर 1991देखि यो 2006-8सम्म भनौँ न, 6-8सम्म अथवा 6-7सम्म, त्यो 8को चाहिँ तपाईँको मन्दिर र जर्जिया युद्धभन्दा अगाडि अनि अमेरिकाको बिस्तारै आर्थिक क्षयीकरण हुँदै आयो।
त्यो सन् 2008 को जो आर्थिक सङ्कट हो, वित्तीय सङ्कट हो, त्यो सङ्कटदेखि लिएर आजका दिनसम्म पनि अमेरिकी अर्थतन्त्र अथवा उत्पादन वृद्धि दर खासै उकालो लागेको छैन। अलिकति तलमाथि भए पनि निकै थोरै अङ्कको आधारमा, अङ्कको भरमा त्यो तलमाथि हुने गरेको छ, तर औसत रूपमा त्यो क्षयीकरणकै बाटोमा छ। अमेरिका सम्हालिन सकेन आर्थिक रूपमा। संसारमा सबभन्दा ठुलो ऋण बोक्ने देश हो, जसको ऋण 39 ट्रिलियन 40 ट्रिलियन पुग्यो, झनै 400 खरब डलर त्यसको ऋण पुगिसकेको छ। त्यो ऋण तिर्ने सम्भावना कतै छैन, कतैबाट पनि त्यो जुट्ने सम्भावना छैन। र त्यही सङ्कटको कारणले डोनाल्ड ट्रम्पले गुन्डाको भूमिका खेल्नु पर्यो, जस्तो संसारभरि एकपक्षीय रूपमा कर थोपर्ने, धम्की दिने, आफ्ना प्रतिस्पर्धीहरूलाई कमजोर बनाउनुको निम्ति त्यससँग व्यापार नगर, यससँगबाट सामान नकिनदेखि लिएर दुनियाँभरि उनले गर्दै आएको हामीले देखेका छौँ। तर पनि अमेरिकाको अवस्थामा कुनै सुधार आइरहेको छैन। सैन्य शक्तिको निकै ठुलो पतन भयो, त्यसको उत्कर्ष हामीले इरानमा देख्यौँ। इरानसँग अमेरिकाले हार्यो र इरानका शर्तमा उसले एउटा समझदारी पत्रमा हस्ताक्षर गर्नु पर्यो। र त्यसपछि पनि अमेरिकाले तौल्नुको निम्ति अथवा चाहिँ तपाईँको त्यो द्वन्द्व र युद्धको बीजलाई जीवित राखिराख्नुको निम्ति बीचबीचमा इरानमाथि हमला गर्छ। इरानले त्योभन्दा जबरजस्त जवाब दिन्छ, कुनै कोणबाट पनि ऊ सकिरहेको छैन। इरानमा स्थलगत हमला गर्ने आँट पनि अमेरिकाले गरेन, इरानको जमिनमा उत्रने आँट गरेन। जमिनमा युद्ध नगरेर कुनै देशसँग निर्णायक जितको घोषणा गर्न पनि सम्भव हुँदैन। सैन्य शक्ति पनि निकै ठुलो मात्रामा स्खलित भयो। तिनका मानवाधिकारहरू अथवा मानवता विरुद्ध तिनका चेहरा भनौँ, उनीहरूको मानवाधिकार भनेको मानवता विरुद्धको चेहरा उनको। उनले मानव अधिकारका नाममा के गरे, संसारमा के गरे, अमेरिकामा स्वयं के गरे, त्यो दुनियाँले देख्यो। त्यसपछि संसारले अरब जगत देख्यो, सिरिया देख्यो, लिबिया देख्यो, इराक देख्यो, पछिल्लो कालमा तपाईँको इरान देख्यो, फिलिस्टिन देख्यो, गाजा देख्यो। यो सबै चिजले उनको जो मुकुन्डो थियो त्यो चाहिँ धुजा धुजा भयो। अमेरिकाप्रति विश्वास पनि घट्यो र घृणा पनि बढ्यो। यो सबै लगातार दुई दशकदेखि हुँदै आएका थिए। मान्छेले प्रजातन्त्र हेऱ्यो, मानवाधिकार हेऱ्यो, रोजगारी पनि हेऱ्यो। खासै कुनै रोजगारी अमेरिकामा बढिरहेको छैन, सामान्य उतार चढाव बाहेक। अब मैले भने आर्थिक पाटोमा मैले कुरा गरिहालेँ, उनको प्रेस हेरेँ, सबभन्दा बढी मान्छेलाई असर गरेको अहिले उनको प्रेस हेरेँ। हिजो मात्रै मैले आरटीको प्रधान सम्पादक छिन् एकजना महिला, रसिया टुडेको, उनको एउटा अन्तर्वार्ता। अहिले आरटी संसारमा सबैभन्दा बढी मान्छेले पढ्ने पत्रिका हो। अब यो पश्चिमा मिडियाले पनि स्वीकार गरेका छन् र बीबीसी, सीएनएन, वासिङटन पोस्ट जस्ता मिडियाहरू धेरै पछि परिसकेका छन्। किन मान्छेले विश्वसनीयता खोज्न थाल्यो र उनले भनेकी छिन् कि हामीलाई संसारमा यति लोकप्रिय बनाउन, यति सबैभन्दा श्रेष्ठ पत्रिकाका रूपमा माथि पुर्याउनुको निम्ति सीएनएन र बीबीसीले भूमिका खेले भनेकी छिन् उनले। त्यो सत्य हो। यिनले जति झुट कुराहरू प्रचार गरे नि, जति झुट कुराहरू प्रचार गर्छन् नि, त्यो एक दिन त मान्छेले त बुझ्छ, पढ्ने बित्तिकै त बुझ्दैन होला, किन अहिले त मान्छेको हात हातमा सामाजिक सञ्जाल छ। तुरुन्तै यिनका गलत सूचनाहरूको खण्डन हुन्छ, प्रमाणसहित खण्डन हुन्छ। अब त्यो आधारमा यिनीहरू सिद्धिँदै गए। अनि जस्तो अरूको सम्प्रभुता जो यिनले कुराहरू गर्थे त्यो पनि देखे, यिनले कसरी हमला गर्छन् अरू देशमाथि, कस्ता न्यु बनाउँछन्, कस्ता बहाना बनाउँछन्, त्यो सबै हेर्थे। अन्तिममा आएर इरान हेरे, कूटनीतिक टेबुलमा पनि इरानमाथि छ, युद्धको मैदानमा पनि इरानमाथि छ र विश्वव्यापी जो सम्पर्क सम्बन्ध हो त्यो कोणबाट पनि इरानमाथि छ। त अहिले भर्खरै इरानी मिडिया प्रेस टिभीमा एउटा समाचार आएको छ, खामेनीको जो हत्या गरे यिनीहरूले, त्यसको अन्तिम संस्कार हुँदैछ इरानमा। संसारभरि आफूसँग कूटनीतिक सम्बन्ध भएका सबै देशका राष्ट्र प्रमुखहरूलाई त्यसले बोलाएको छ र अहिलेसम्म हिजोको समाचार अनुसार 100 देशका मान्छेहरूले आउने प्रतिबद्धता जनाए, आश्वासन दिएका छन्। भनेपछि इरानलाई यिनले जति अलग थलग भएको दाबी गरे पनि, इरानलाई जति यिनले चाहिँ अधिनायकवादी भनी दुत्कारे पनि, इरानलाई अझ त यिनले आतङ्कवादी भन्थे, जति बकवास गरे पनि इरानको कूटनीतिक सम्बन्ध व्यापक रूपमा बढ्दै गएको छ। किन बढ्दै गयो त भन्छ भने संसारले पश्चिमाहरूको अनुहार देख्यो, यिनले जे भन्ने गर्छन् वास्तविकता के हुन्छ भन्ने कुरो मान्छेले थाहा पायो। रुसको विश्वव्यापी प्रभाव बढ्नुको कारण पनि त्यही हो। रुसले युक्रेन द्वन्द्वका सबै कारणहरू विश्वव्यापी रूपमा सबैलाई जसरी बुझायो र युक्रेनलाई यिनले मद्दत गरिरहेको जो दुनियाँले देख्यो, त्यसपछि प्रश्न भयो रुसको अपरेसन कुनै गलत कदम थिएन र यो नेटोको अत्याचार र अपराधको एउटा जो पराकाष्ठा हो त्यसको जवाब थियो, त्यसको प्रतिकार थियो। यसमा दुनियाँ कन्भिन्स भयो र रुसको आर्थिक, राजनीतिक, सामरिक सम्बन्ध पहिलेको तुलनामा कैयौँ गुणा गरी बढेर गयो विश्वव्यापी रूपमा, जो हामीले देखिरहेका छौँ। अब यो जो पतन, अमेरिकाको पतन, जस्तो अमेरिकन हुनुमा अब मलाई गर्व छैन भन्ने ठाउँमा जो मान्छे आइपुगेको छ, यसको एउटा लामो पृष्ठभूमि छ। चौतर्फी पतन धेरै पहिले सुरु भएको अमेरिकामा र यो विभिन्न चरणमा देखा पर्छ। एकै रातमा कुनै पनि देश पतन हुँदैन। एउटा त कुनै एउटा क्षेत्रमा पतन हुन थाल्यो भने पनि क्रमिक रूपमा त्यो पतन हुँदै जान्छ र त्यो पतनले धेरै आयाम पकड्छ। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक अथवा चाहिँ सामरिक सबै आयामहरू पकड्दै गयो भने अनि अन्तमा के हुन्छ भन्छ भने देश चल्न नसक्ने हुन्छ, मान्छेको मोहभङ्ग हुन्छ, त्यहाँ केही पनि देख्दैन मान्छेले, होइन? एउटा भूगोल देख्छ तर त्यहाँ सिस्टम देख्दैन, त्यहाँ जीवन देख्दैन र त्यहाँबाट अब केही प्राप्त हुन्छ भन्ने मान्छेलाई लाग्दैन। एउटा दोस्रो अमेरिकाको अर्को चाहिँ नकारात्मक पाटो के हो भन्छ भने त्यो वितृष्णा। सायद अरू देशहरू भइदिए भए त्यो वितृष्णा त्यस्तो पैदा हुँदैन थियो, जति कमजोर भए पनि। जस्तो मलाई लाग्छ रुसीहरूमा रुस जति कमजोर भए पनि यस खालको देशप्रति गर्वै नगर्ने त्यो भावना पलाउँदैन होला रुसीहरूमा, चिनियाहरूमा त्यो आउँदैन होला, अथवा इरानीहरूमा त्यो आएको देखेनौँ। बरु हिजो राजनीतिक रूपमा जति झगडा हुन्थ्यो नि, इजरायल र अमेरिकाले हमला गरेपछि एक ढिक्का भयो अमेरिका, प्रत्येक दिन मान्छे सडकमा चाहिँ तपाईँको निस्किए। तर अमेरिकामै यस्तो किन देखियो त भन्दा त्यसको एउटा आधारभूत कारण अर्कै छ। त्यो कारण के हुन्छ भने त्यो बाहिरका लुटेराहरूले कब्जा गरेको जमिन हो त्यो। तिनी जो अहिले मोहभङ्ग भइरहेछ अमेरिकामा, तिनी सबै बाहिरबाट गएका मान्छे हुन्, त्यसकारण लगाव छैन। मौका पाए त्यहाँका आदिवासीहरू कत्लेआम गरे, युरोपबाट गए, बेलायततिरबाट गए, बसे, अर्काको जमिन हो त्यो। जसरी यहुदीहरूको बर्बरता देख्छौँ नि, त्यो बर्बरता किन हुन्छ भने त्यो देश तिनले बनाएको देश होइन, त्यो फिलिस्तिनहरूले बनाएको देश हो। अर्काको देश लुटेका छन्, त्यस कारणले उनीहरू अत्यन्तै बर्बर छन्, अत्यन्तै बर्बर छन्। त एक खालको देशप्रति नै गर्व नहुने जो प्रवृत्ति छ, यो एक खालको बर्बरता हो। त बर्बरताको एउटा कोण के हो भन्छ भने त्यो भूमि उसले सिँचेको पनि होइन, उसले निर्माण गरेको पनि होइन, आबाद गरेको पनि होइन, ऊ पछि लुट्ट गएको लुटेरा हो। त्यसकारणले उसले आफ्नो भौतिक फाइदा मात्र हेर्छ, त्यो प्रवृत्तिले फाइदा मात्र हेर्छ। फाइदा छैन भने त्यो देशप्रति गर्व गर्दैन, त्यहाँबाट आफ्नो फाइदा जहाँ हुन्छ ऊ निस्केर त्यतै जान्छ। अमेरिकामा यो समस्या अब आइरहेछ, तर अमेरिकाको पतन हुन्छ फेरि। जसरी जस्तो हामी यहाँ बिचबिचमा चाहिँ इन्डियाको छलफल गर्छौँ, कुराकानी गर्छौँ, इन्डियाको विघटनलाई कसैले पनि रोक्न सक्दैन, अवश्यम्भावी छ। विघटन जसले गराओस् तर मूल कारण भित्रै जोडेको हुन्छ, आन्तरिक हुन्छ। जस्तो अमेरिका पतन भयो, भोलि धक्का कुनै देशले दिन सक्छ भोलि कालान्तरमा, तर त्यसको कारण त्यही भित्रबाट हुन्छ, स्रोत त्यही भित्र हुन्छ।
इन्डियाको विघटन भयो भने पनि त्यसको स्रोत त्यहीँभित्रै हुन्छ। तर इन्डिया अहिले जो ब्रिटिसहरूले बनाइदिएको देश छ, यो देशका रूपमा इन्डिया रहन्न, किन यो इन्डिया होइन। यो इतिहासमा इन्डिया यो आकारमा कहिले पनि थिएन। त्यसकारणले अमेरिकाको पतन हुन्छ, किन त्यहाँ चरम नस्लीय दुर्भावना छ र त्यसमा पनि नवोदारवादको पछिल्लो मान्यता सिद्धान्त त्यसले त्यसलाई उत्कर्षमा पुर्याइदिएको छ। अमेरिकाभित्र विभिन्न खालका यो अमेरिका भत्किँदै गएपछि मूल्य मान्यता र सोचमा धेरै ठुलो टकराव आएको छ। जस्तो अहिले ट्रम्पको वरिपरि रहेका मान्छेहरू, उनको कित्ता र नवउदारवादीहरूका बीचको टकरावलाई हामीले हेरिरहेका छौँ। त्यो एउटा मान्यताको टकराव हो। अब अमेरिकाको सैन्य शक्तिको क्षयीकरण निकै तीव्र रूपमा अगाडि बढेको छ। यसरी अगाडि बढेको छ कि सेनामा यसरी असर गरिरहेको छ कि जो बीचबीचमा समाचार आउँछन्, अमेरिकाको जो नेभी हो, नौसेना हो, जलसेना हो, त्यहाँभित्र धेरै सैनिकहरू डिप्रेसनको शिकार भएका छन्, धेरैले आत्महत्या गरेका छन्। र नौसेनाभित्र अमेरिकन सेनाको सङ्ख्या अपुग भइसकेको छ। अमेरिकन सेनामा भर्ती हुने इच्छा पनि मान्छेहरूको देखिन्न। त्यो पनि एउटा मत सर्वेक्षण आएको थियो गत साल। अर्को मैले भने आर्थिक असमानता, आर्थिक सङ्कट मात्रै होइन, चरम असमानता छ। एलन जसका मान्छेहरू पनि त्यहाँ, एलन मस्क जस्ता मान्छेहरू पनि त्यहाँ छन्, सडकमा सुत्ने मान्छेहरू पनि छन् लाखौँको सङ्ख्यामा। यसको साथसाथै अहिले विश्वको जो भूराजनीतिक ध्रुवीकरण हो, जो यो उत्थान, यो चेतना, जो वैश्विक दक्षिण भन्छौँ हामी, जस्तो आफ्नोपन, आफ्नो मौलिकता, आफ्नो धरातल, आफ्ना स्रोत साधनको आफै उपयोग आदि इत्यादि जति कुराहरू उठिरहेका छन्, यसले पनि अमेरिकालाई ध्वस्त बनाउँदै गयो। किन अमेरिका वा युरोप अरूलाई लुटेर, कमजोरलाई लुटेर, तिनलाई गुलाम बनाएर, तिनलाई कज्याएर तिनको सम्पत्तिबाट सम्पन्न बनेका मानिसहरू हुन्। त्यो गुन्जाइस जति कमजोर हुँदै गयो, यिनीहरू त्यति नै कमजोर हुँदै गए, स्खलित हुँदै गए। अब यो प्रवृत्तिले पश्चिमा जगतमा एउटा विकराल समस्या आइरहेको देखाउँछ। र यो पतन अमेरिकाको मात्रै होइन, होला देशकै पतन हुन्छ हुन्न त्यो अहिले अनुमानको कुरा भयो। जस्तो जर्मनीको एउटै कुरा गरौँ। जर्मनीले इतिहासमा पहिलोपटक केही दिन अगाडि राष्ट्रसङ्घको सुरक्षा परिषदमा अस्थायी राष्ट्रहरू जो हुन्छन् 10वटा चुनिन्छन् दुई दुई वर्षमा, त्यसमा उम्मेदवारी दिएको जर्मनीले पहिलोपटक हार्यो। पहिलोपटक हार्यो र त्यसले जर्मनीमा भुइँचालो ल्यायो। किनभने जर्मनीको साख र प्रभाव यति गिरेछ विश्वमा, यति गिरेछ कि अरू देशहरूले उसलाई स्थायी सदस्यमा मतदान दिएनन्। किन जर्मनीको अनुहार देखे, गाजामा अनुहार देखे, फिलिस्तिन द्रोह देखे, इरान युद्धमा अनुहार देखे, यसले उनलाई नराम्रोसँग पतनको दिशातिर धकेल्यो। यस्ता धेरै कारण छन्। यिनी कारणले गर्दाखेरि पश्चिमाहरू कुनै पनि देश अब पुनर्जीवित भएर अथवा पुरानो ठाउँमा आउने सम्भावना छैन। कतिपय अलि चलाक देशहरू कस्तो छन्, आफ्नो भूमिका पुरै बदल्न थालेका छन्, यो बुझे उनीहरूले। जस्तो फ्रान्सको त्यसको एउटा उदाहरण, अहिले गाजालाई लिएर होस्, लेबनानलाई लिएर होस् वा इरानलाई लिएर अमेरिका र इजरायलको विरोध गर्ने अग्रपङ्क्तिमा अहिले फ्रान्स छ। इरानसँगको युद्धमा पनि इरानसँग नियमित रूपमा संवाद गर्ने देश हो फ्रान्स युरोपभित्र। कोही चाहिँ नयाँ परिस्थिति जे आयो त्यससँग अनुकूल हुने बाटोबाट गइरहेका छन् र त्यो दबाब उनको आफ्नो इतिहासले पनि दिएको छ। त्यो फ्रान्सको इतिहास कस्तो हुन्छ भने अरू युरोपियन देश जस्तो होइन। जस्तो चार्ल्स डेगल जो सत्तामा गए यो 70को दशकमा, 1970को दशकमा, त्यसपछि उनले अपनाएको विदेश नीतिले फ्रान्समा निकै गहिरो असर पारेको छ र फ्रान्सको जनमत हेर्ने हो भने त्यो असाध्यै अमेरिका विरोधी छ। पहिलेदेखि फ्रान्स पुरानो जमानाको महाशक्ति हो, आफ्नो इतिहास, आफ्नो सभ्यता, एउटा आफ्नोपन थियो फ्रान्समा।
त्यो बिस्तारै बिस्तारै पछिल्लो कालमा विशेष गरेर सोभियत सङ्घको विघटनपछि त्यो गुम्दै गएको हो। तर फ्रान्स त्यो बाटोतिर फर्कने कोसिस गरिरहेको छ। जो त्यो कोसिस गरिरहेका छन् उनीहरू अवसानको बाटोमा तीव्र रूपमा अगाडि बढिरहेका छन् र यो लाइनमा अमेरिका सबैभन्दा अगाडि छ। र यसले देखाउँछ यो सुधार नहुने जो स्थिति छ नि, दुई दशक यता कुनै पनि मोर्चामा अमेरिकाको जो सुधार भइरहेको छैन, हुने सम्भावना देखिरहेको छैन। इरान युद्धसम्म आउँदा यसले अमेरिकाको पतनलाई सायद अब उनीहरू रोक्न सक्दैनन् कि भन्ने चाहिँ सम्भावना देखा पर्दै गएको छ। हस्।